नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइयो। पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा राखियो। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व हर्षोल्लासका साथ मनाइयो। श्रीकृष्ण जन्माष्टमीका अवसरमा शनिबार देशभरका कृष्ण मन्दिरहरूमा भक्तजनको घुइँचो। पार्टीको आगामी महाधिवेशन समयमा नै सम्पन्न गर्न सभापति शेरबहादुर देउवालाई दबाब दिनुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कंग्रेसभित्रको गुटकै कारण अनुशासन समिति पनि विभाजन हुन पुगेको दावी। एमालेप्रति असन्तुष्टि व्यक्त गर्दै खाली जग्गा हडप्ने उद्देश्यका साथ एमाले भूमि सम्बन्धी विधेयक ल्याउन लागेको आरोप। समाजलाई एकताबद्ध बनाउन मौलिक चाडपर्वको निकै ठूलो महत्व रहेको सभामुख देवराज घिमिरेको भनाई। देशका सांस्कृतिक सम्पदा जोगाउँदै आगामी दिनमा अझ भव्य रूपमा यस्ता पर्वहरू मनाउन एकताबद्ध हुनुपर्ने भनाई। पर्वहरूले मुलुकको सांस्कृतिक विविधता, सह अस्तित्व र परम्परागत धरोहरको संरक्षणमा ठूलो योगदान पुर्याउने उल्लेख। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक प्रतिवेदन अध्ययनका लागि समय माग गरियो। प्रतिवेदनको केही दफावारमा थप अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको सांसदहरूको भनाई। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच प्रत्यक्ष भेटवार्ता। युक्रेनसँग युद्ध विरामका लागि वार्ता भए पनि सहमति भने जुट्न सकेन। रुस युक्रेनसँग युद्ध अन्त्य गर्न प्रतिबद्ध रहे पनि काममा बाधा नपुर्याउन युरोपेली संघलाई पुटिनको चेतावनी। र खेल समाचारमा ताजिकिस्तानमा हुने AFC under 23 Asian कपमा 23 सदस्यीय नेपाली टोलीको घोषणा। छनौटमा समूह केमा रहेको नेपालले ताजिकिस्तान, सिरिया र फिलिपिन्ससँगै सहभागिता जनाउने। सरोकार प्राईम न्युज अब विस्तारमा। भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाएका हुन्। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा शनिबार देशभरका श्रीकृष्ण मन्दिरहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। यस अवसरमा पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनहराको गोठाटारमा रहेको नवतन धाममा पनि भक्तजनको भिड लागेको छ। यसैगरी बुढानीलकण्ठमा रहेको नेपाल अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत संघ इस्कोनको कार्यालय परिसरमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। पशुपति क्षेत्रमा रहेको कृष्ण मन्दिर, बसन्तपुर दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिर लगायतका देशभरका कृष्णको मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। द्वापर युगमा भाद्र कृष्ण पक्षको अष्टमीको मध्यरातमा रोहिणी नक्षत्रमा भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको पुराणहरूमा उल्लेख छ। कंस र उनका सहयोगी सङ्कट भजन, तृणवर्त, वर्तासुर, बकासुर, पुतना लगायतको दमन गरी श्रीकृष्णले लोकमा शान्ति कायम राखेको श्री मद्भागवत लगायतका पुराणमा उल्लेख छ। जन्माष्टमीका दिन भगवान श्रीकृष्णका गुण कीर्तन गर्ने, उनको आराधना गर्ने, जागरण बसी रातमा कृष्णको जन्म समयको प्रतीक्षा गर्ने र भोलिपल्ट उत्सव मनाउने परम्परा छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको आगामी महाधिवेशन समयमा नै सम्पन्न गर्न नेतृत्वलाई दबाब दिनुपर्ने बताउनु भएको छ। कंग्रेस जिल्ला कार्य समितिले सोलुखुम्बुले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले कंग्रेसको महाधिवेशन समयमा नै सम्पन्न हुन नसके पार्टी कमजोर हुने र पार्टी कमजोर भए लोकतन्त्र नै कमजोर हुने भएकाले समयमा नै आगामी महाधिवेशन आयोजना गर्न पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिनुपर्ने बताउनु भएको हो। 2084 पछि मात्रै पार्टीको महाधिवेशन गर्ने कुरा सुनिन थालेको भन्दै कोइरालाले त्यस्तो भए कंग्रेसको भविष्यमाथि नै प्रश्न उठ्न सक्ने जिकिर गर्नुभयो। उहाँले कंग्रेसभित्रको गुटकै कारण अनुशासन समिति पनि गुटमा विभाजन हुन पुगेको बताउनुभयो। पार्टीमा देखिएको व्यथिति अन्त्यका साथै एक ठिका बनाएर अघि बढाउन पनि 15औं महाधिवेशन समयमा नै हुन जरुरी रहेको उहाँको भनाइ छ। त्यस्तै कोइरालाले ठूला दल मिलेर सरकार बने पनि भ्रष्टाचार, दण्डहीनता बढ्दै गएको टिप्पणी गर्नुभयो। निजामती विधेयकको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम एमालेबाट भएको भन्ने कुरा लुकाउनु नपर्ने उहाँले बताउनुभयो।
उहाँले खाली जग्गा हडप्ने उद्देश्यका साथ एमाले भूमि सम्बन्धी विधेयक ल्याउन लागेको आरोप लगाउनुभयो।
आदरणीय साथीहरू, नेपाली कङ्ग्रेसभित्र अहिले केही साथीहरूले भन्नुभयो कमजोर नेपाली कङ्ग्रेस भएको छ भनेर। म त्यसरी त भन्दिनँ, तर हामी अधिवेशनको सङ्घारमा छौँ। 15औं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो अधिवेशन भएन भने, समयमा अधिवेशन भएन भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ र नेपाली कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने देश कमजोर हुन्छ। त्यो अवस्थाबाट देश अगाडि बढिरहेको छ। नेपाली कङ्ग्रेसको अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईहरुले पटक पटक सामाजिक सञ्जालमा तपाईहरुले लेखिरहनुहुन्छ हरेक कुरा साथीहरूलाई। तर मेरो तर्फबाट पनि नेपाली कङ्ग्रेसको अधिवेशन महाधिवेशन समयमा होस् भन्ने कुरा तपाईहरुले हरेक दिन एउटा सामाजिक सञ्जालमा तपाईहरुले लेखिदिनु भयो भने त्यतिले शेरबहादुरजीकोलाई पुग्छ भन्ने मलाई लाग्छ। कता कता सुनिन्छ तपाईको 84 पछि अधिवेशन गर्ने भन्ने पनि सुनिन्छ, तपाईहरुले पनि सुन्नुभएको होला। 84 पछि अधिवेशन भयो भने के अवस्था होला नेपाली कङ्ग्रेसको, कल्पना गरौँ हामी कुन अवस्थाबाट नेपाली कङ्ग्रेस जान्छ। त्यसकारण समयमा अधिवेशन गर्न अत्यन्त जरुरी छ। अघि साथीहरूले अनुशासन समितिमा तपाईहरुले राखेका कुराहरूको कुनै पनि सुनवाई भएन भन्नुभयो। यो नेपाली कङ्ग्रेस कस्तो भइसकेछ भने ग्रुपले गर्दाखेरि अनुशासन समिति पनि ग्रुपमा डिभाइड हो। अब त्यहाँ नोट अफ डिसेन्ट लेखेको, नोट अफ डिसेन्टको पनि कुनै माने छैन। तपाईहरुको त त्यो मलाई लाग्छ तपाईहरुले पठाएको अनुशासन समितिको कारवाही त त्यो कागजको खोस्टा जस्तो बनाइदिनु भयो। यसरी पार्टी चल्न सक्दैन। यो सबै कुरालाई व्यवस्थित गर्नलाई नेपाली कङ्ग्रेसलाई एक ढिक्का गरिकन अगाडि जानलाई 15 महाधिवेशन म पटक पटक भनिरहेका छु, समयमा हुन जरुरी छ। प्रधानमन्त्रीजी दिनदिनै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर, तर दिनानुदिन दिनानुदिन भ्रष्टाचार बढेर गएको छ, दण्डहीनता बढेर गएको छ, सुशासनको त नामै छैन। तपाईहरुले हेर्नुभएको होला सुशासन कस्तो छ। तपाईहरु आफ्नो कामको लागि सिडिओ अफिस, पुलिसमा, मालपोत अफिसहरू जानुहुन्छ, कस्तो खाले सुशासन छ भन्ने कुरा तपाईहरुले देखिरहनु भएको छ। यस्तो अवस्थालाई हामीहरूले बदलिन सकेनौँ, नेपाली कङ्ग्रेसले बदलिन सकेन भने नेपाली कङ्ग्रेसको अवस्था त कमजोर हुन्छ हुन्छ, देशैको अवस्था पनि कमजोर हुन्छ भन्ने कुरामा दुई मत छैन। तपाईको हामीहरूले कुलिङ पिरियड राख्नुपर्छ भनिकन कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। एमाले त छलकपट गर्दो रहेछ, अब त्यसमा पनि दुई मत छैन। त्यस्तै अहिले भूमि सम्बन्धी विधेयक, एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले संशोधन प्रस्ताव हालेको छ, भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन।
उहाँले भूमि सम्बन्धी विधेयकमा कंग्रेसका सांसदहरूले संशोधन प्रस्ताव हाल्दा भूमि मन्त्रीले स्वीकार नगरेको जिकिर गर्नुभयो। उहाँले कंग्रेस र एमालेका बीचमा भएको सहमति अनुसार सरकार चल्न नसक्ने टिप्पणी गर्नुभयो। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रासपाका सभापति रवि लामिछानेलाई ललितपुर स्थित नखु कारागार स्थानान्तरण गरिएको छ। लामिछानेलाई शनिबार रूपन्देही कारागारबाट नखु कारागार ल्याइएको हो। लामिछानेलाई काठमाडौँ ल्याउँदा त्रिभुवन विमानस्थल र नखु कारागार बाहिर ठूलो संख्यामा समर्थकहरू जम्मा भएका थिए। नखु कारागार पुर्याउँदा लामिछाने समर्थकहरूले उहाँको पक्षमा नाराबाजी समेत गरेका थिए। लामिछाने बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 25 देखि पूर्वपक्षका लागि रूपन्देही कारागारको थुनामा रहनु भएको थियो। लामिछानेले नखु कारागार स्थानान्तरणका लागि जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दिनुभएकोमा अदालतले जेठ 16 गते अनुमति दिएको थियो। अदालतको अनुमति दिएको लामो समयपछि कारागार व्यवस्थापन विभागले शुक्रबार स्थानान्तरणको निर्णय गरेपछि लामिछानेलाई शनिबार नखु कारागार ल्याइएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताको जीवनस्तर उठाउने कुरा प्रमुख विषय भएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा केन्द्र तथा वैदेशिक अध्ययन केन्द्रको व्यवस्थापन र नेपाल बौद्धिक परिषदको आयोजनामा शनिबार काठमाडौँमा आयोजित सांस्कृतिक कूटनीतिक नेपालको विश्व पहिचान प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पोखरेलले सम्पदा क्षेत्रको विकासका लागि जनताको जीवनस्तर उठाउनु मुख्य चिज रहेको बताउनु भएको हो। उहाँले जीवनस्तर उठाउनका लागि नेपालमा सबैभन्दा प्रमुख पक्ष कृषिको रूपान्तरण भएको पनि बताउनुभयो। नेपाललाई समृद्ध बनाउन व्यावसायिक कृषि र त्यसलाई पर्यटनसँग जोड्नुपर्ने उहाँको धारणा छ। उहाँले कुनै पनि क्षेत्रको विकासका लागि कस्तो रणनीति बनाएर अघि बढिन्छ भन्ने कुरा प्रमुख हुने बताउनुभयो। त्यो ठाउँको बारेमा बुझेका त्यहीका मानिसहरूको सक्रियताबाट मात्र विकास सम्भव हुने उहाँले धारणा राख्नुभयो।
नेपालको सन्दर्भमा के हुन्छ भन्दाखेरि मैले देखेको पक्ष के हो त भन्दाखेरि जुन ठाउँकालाई हामी प्रमोट गर्न चाहन्छौँ त्यो ठाउँको बारेमा समग्रतामा बुझेका टुर गाइडहरू पर्याप्त मात्रामा उपलब्ध हुनुपर्दछ। बाहिरको कुनै मान्छे आयो लुम्बिनीका बारेमा चाहिँ हेऱ्यो भने लुम्बिनी र बुद्धका बारेमा चाहिँ समग्र चिज बताउन सक्ने क्षमता त हुनु पऱ्यो नि त मानिसहरूमा। त्यो आँखाले मात्रै देखेर चाहिँ अनुभूति त हुँदैन नि त। तर अब हामी कहाँ के छ भनेर भन्दाखेरि त्यो प्रकारको सामर्थ्य त हामीले निर्माण गर्न सकेका छौँ कि छैनौँ भन्दाखेरि निर्माण गर्न सकेका छैनौँ।
त्यस अर्थमा चाहिँ यस्ता मान्छेहरू टुर गाइडका रूपमा आउने गर्दछन् जसले भाषा त जान्दछ तर हिस्ट्री र कल्चर जान्दैन। हिस्ट्री र कल्चर नजानेको भाषा जान्ने मान्छेले त यो बाटो हिँड्नु, त्यो बाटो हिँड्नुहोस्, यो ठाउँमा बाटो हिँडेपछि यहाँ पुगिन्छ भन्ने कुरा देखाउने बाहेक उसले त्यसको महत्त्वका बारेमा चाहिँ बताउन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। त्यस अर्थमा हामी कुनै पनि क्षेत्रको विकास गर्दछौँ भने त्यसका सन्दर्भका बारेमा चाहिँ बताउन सक्ने जनशक्ति निर्माण गर्ने कुरा पनि आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले टुरिज्मको विकासका सन्दर्भका बारेमा सोच्नुपर्दछ। तेस्रो पक्ष के हो त भन्दाखेरि टुरिस्टहरूलाई एक प्रकारले खानापिनाको सन्दर्भदेखि बसुटका सन्दर्भमा वा उनीहरूको रमाइलोको सन्दर्भमा घुम्दाखेरि चाहिँ आनन्द आउने सन्दर्भको वातावरण तयार गर्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण पक्ष हो। ल लुम्बिनी घुम्न आयो भने पनि त्यस पछाडिको उसको चाहिँ बसाइ सुखद बनाउने कुराका सन्दर्भको पूर्वाधारहरू हामी कति उपलब्ध गराउन सक्दछौँ भन्ने कुरा चाहिँ त्यस पछाडिको अर्को महत्त्वपूर्ण पक्ष बन्न पुग्दैछ। दर्शन गरेपछि सकियो अथवा ध्यान गरेपछि सकियो भन्ने खालको होइन, त्यसपछि हामी के दिन सक्दछौँ, कति इङ्गेज गर्न सक्दछौँ, कति समय उनीहरूलाई त्यहाँ राख्न सक्दछौँ भन्ने कुराले टुरिज्म र इकोनोमीलाई प्रवर्धन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ चापागाईजीले प्रस्तुत गर्नुभएको कार्यपत्रलाई त्यो कोणबाट चाहिँ अलिक बढी विश्लेषण गर्न सकियो भने चाहिँ अझ बढी जीवन्त हुन्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय हित र सुरक्षाका प्रश्नमा पनि कूटनीतिलाई पर्यटनसँग जोड्न सक्नुपर्ने उहाँको धारणा रहेको छ। धर्म र संस्कृतिका ज्ञाताहरूलाई दोस्रो तहको कूटनीतिमा जोड्न सक्ने हो भने त्यसको राष्ट्रहितको काम गर्न सक्ने पनि पोखरेलले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समाजलाई एकताबद्ध बनाउन मौलिक चाडपर्वको निकै ठूलो महत्व रहेको बताउनु भएको छ। ताप्लेजुङ समाज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको लाखे जात्रा महोत्सव उद्घाटन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले मौलिक चाडपर्वले मुलुकको सांस्कृतिक विविधता, सह अस्तित्व र परम्परागत धरोहरको संरक्षणमा ठूलो योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो। देशका सांस्कृतिक सम्पदा जोगाउँदै आगामी दिनमा अझ भव्य रूपमा यस्ता पर्वहरू मनाउन समेत एकताबद्ध हुनुपर्ने उहाँको भनाइ छ।
ताप्लेजुङ धेरै हिसाबले टाढा भएको, प्राकृतिक रूपबाट सुन्दर भए पनि त्यसको प्रचार हुन नसकेको, धेरै प्रतिभा र क्षमताहरू भएको जिल्ला भएर पनि त्यसले विकासमा त्यो स्तरमा विकास गर्न बाँकी रहेको कुराहरूलाई यस्ता कार्यक्रमहरू मार्फत काठमाडौँबाट गरिने प्रचार प्रसारले पर्यटनको विकास गर्न सक्छ, प्रतिभाको विकास गर्न सक्छ, त्यसको आफ्नो महिमालाई देखाउन सक्छ। यस्तो कार्यले हाम्रो संस्कार संस्कृति सँगसँगै राष्ट्रलाई एकताबद्ध बनाउनलाई, सहिष्णुता विकास गर्नलाई, सहकार्य विकास गर्नलाई र यसको माध्यमबाट राष्ट्रलाई एउटा उदाहरण दिँदै अगाडि बढ्न सक्छ।
कार्यक्रममा ताप्लेजुङको मौलिक लाखे जात्रा नाच प्रदर्शन गरिएको थियो। सांसदहरूले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक प्रतिवेदन अध्ययनका लागि समय माग गरेका छन्। सिंहदरबारमा शनिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले उक्त विधेयकको प्रारम्भिक प्रतिवेदन अध्ययनका लागि समय माग गरेका हुन्। सरकारले तयार गरेको विधेयकको प्रारम्भिक प्रतिवेदनमाथि अध्ययनका लागि समय माग गरेपछि समितिको बैठक केही बेर बसेर स्थगित भएको थियो। प्रतिवेदनमाथि छलफल गरेर पारित गर्नका लागि बैठक बोलाएपछि केही दफाहरूमा सांसदहरूले असन्तुष्टि जनाउँदै थप अध्ययन गर्नुपर्ने बताएका थिए। त्यसपछि अध्ययनका लागि बैठक स्थगित गरिएको समितिका सभापति कुसुम देवी थापाले जानकारी दिनुभयो।
प्रतिवेदन भन्नाले नि जो ड्राफ्ट तयार भएको थियो त्यसमा चाहिँ मान्यज्यूहरूले चाहिँ यसलाई हामीलाई अध्ययन गर्ने समय पुगेन, हामीलाई चाहिँ केही समय चाहियो भनेर उहाँहरूले भनेको कारणले स्थगित भएको। सहज त होइन, हामीले चाहिँ सरकारवाला सबैसँग, कानुनविद सबैसँग छलफल गरेर यो चाहिँ निष्कर्षमा निकाल्नु।
समिति सदस्यहरूले विधेयकमा उल्लेख केही विषयहरूमा संशोधनकर्तासँग समेत थप छलफल गर्नुपर्ने आवश्यकता देखिएको जनाएका छन्। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले आगामी भदौ 6 देखि 9 गतेसम्म बृहत रक्तदान अभियान सञ्चालन गर्ने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केन्द्रले संस्थाको एसोसिएट अन्तर्राष्ट्रिय मुख्यालय प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय भारतका पूर्व मुख्य प्रशासिका दादी प्रकाश मणिजीको 18औं पुण्यतिथि तथा विश्व बन्धुत्व दिवसका अवसरमा वृहत रक्तदान अभियान सञ्चालन गर्न लागेको जनाएको हो। रक्तदान अभियानमा नेपाल र भारतमा रहेका हजारौं ब्रह्माकुमारीका सदस्यहरू, विभिन्न सामाजिक संस्था तथा सङ्घ सङ्गठनहरूको सक्रिय सहकार्य रहने बताइएको छ। भदौ 6 देखि 9 गतेसम्मको 4 दिनमा 1 लाख युनिट रगत सङ्कलन गर्ने लक्ष्यसहितको यो अभियान हालसम्म सबैभन्दा ठूलो रक्तदान एवं सङ्कलन सम्बन्धी मानवीय प्रयासका रूपमा रहने पनि ब्रह्माकुमारी नेपालका वरिष्ठ उपाध्यक्ष रामसिंह ऐरले बताउनुभयो।
दादी प्रकाशमणिजीको 18औं पुण्यतिथि तथा विश्व बन्धुत्व दिवसमा ब्रह्माकुमारीद्वारा नेपाल भारतभर 1 लाख युनिट रक्त सङ्कलन गर्ने लक्ष्यसहित बृहत रक्तदान अभियान। काठमाडौँ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र संस्थाको एसोसिएट, यो अन्तर्राष्ट्रिय मुख्यालयसँग एसोसिएट संस्था छ हाम्रो, अन्तर्राष्ट्रिय मुख्यालय प्रजापिता ब्रह्माकुमारी विश्वविद्यालयका भारतका पूर्व मुख्य प्रशासिका दादी प्रकाशमणिजीको 18औं पुण्यतिथि तथा विश्व बन्धुत्व दिवसको अवसरमा नेपाल र भारतभर एकैपटक बृहत रक्तदान अभियान सञ्चालन गर्ने भएको छ। भारत नेपाल भयो भने एसियाका अरू मुलुकहरूमा पनि वास्तवमा यसको कार्यक्रम चल्नेछ। नेपालमा कार्यरत यो संस्था ब्रह्माकुमारी राजयोग सेवा केन्द्र विगत 55 वर्षदेखि मुलुकमा शान्ति, सद्भाव, राष्ट्रिय एकता, धार्मिक सहिष्णुतालाई कायम गर्न तथा आध्यात्मिक, नैतिक र चारित्रिक र मानवीय मूल्यहरूको पुनर्स्थापना गर्नमा महत्त्वपूर्ण सामाजिक आध्यात्मिक कार्य गर्दै आएको र खास गरी नेपालमा 1 लाखभन्दा बढी सङ्ख्याका जनताहरू, जनसमुदायहरूले धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता कुलतबाट, दुर्व्यसनबाट मुक्तिको कार्यमा सहयोग दिएको कुरा समेत यहाँहरू समक्ष हामी जानकारी गराउन चाहन्छौँ।
ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले मूल्य र मान्यता अनुसार यस अभियानको मूल उद्देश्य गम्भीर अवस्था वा मृत्यु मुखमा पुगेका बिरामीहरूलाई जीवनदान प्रदान गर्नुका साथै समाजमा दया, सहयोग र विश्व बन्धुत्वको सन्देश फैलाउनु रहेको बताइएको छ। बागमती प्रदेशकी सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझी पौडेलले समस्याग्रस्त सहकारीको अध्ययन गरी समस्या समाधानका लागि प्रदेश सरकार लाग्ने बताउनु भएको छ। नेपाली कंग्रेस चितवनले शनिबार चितवनमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले समस्याग्रस्त सहकारीको अध्ययनका लागि विज्ञ टोली बनाएर काम गर्ने बताउनु भएको हो। बागमती प्रदेश सरकारले सहकारीको समस्या समाधानका लागि विशेष पहल गर्ने उहाँले बताउनुभयो। समस्याग्रस्त सहकारीको अध्ययन गरी त्यस्ता सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने गरी काम गरिने पनि उहाँले बताउनुभयो। कार्यक्रम अघि नवनियुक्त मन्त्री पौडेलले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा रहेको बीपीको शालिगमा माल्यार्पण गर्नुभएको थियो। यसैगरी शनिबार नै उहाँलाई भरतपुर 1 देवद्वार देवघाट धाममा रहेको श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमले पनि बधाई तथा सम्मान कार्यक्रमको आयोजना गरी सम्मान गरेको छ। ताजिकिस्तानमा हुने FC under 23 Asian cup खेल्ने नेपाली टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय अन्डर 23 टिमका प्रशिक्षक नवीन न्यौपानेले 23 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेका हुन्। एन्फाका अनुसार टोलीको गोलकिपरमा क्रिसल मोक्तान, अमित तमाता र विशाल केसी छन्। रक्षकमा विवेक गुरुङ, विशाल नेपाली, लाहान सुब्बा, निग्मा लामा, राम थापा, शङ्कर थारू र सीमान्त थापा छन्। मिडफिल्डरमा अभिषेक स्याङतान, आयुष खलान, अरुण थापा, निरज कार्की, दिपेश गुरुङ, रितिश रज्ज छुजु, पूजन थापा, सञ्जीव लामा, सन्तोष खत्री, सुजन मङ्गर र सुमित श्रेष्ठ छन्। फरवार्डमा रोहन खड्की र निराजन धामी रहेका छन्। छनौटमा नेपाल समूह केमा छ। यो समूहमा नेपालसँगै घरेलु टोली ताजिकिस्तान र सिरिया र फिलिपिन्स पनि रहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।